नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
जिग्री बोरो, तपाईँको के पारा हो?
के भनिस् घाँस? के पारा?
जस्ट स्लो मोसनमा भन्नुपर्दा नि तेरो मात्रै मन परी चल्छ यहाँ, तेरो मात्रै हो सोलमारी खाजा घर। कसलाई सोधेर रक्षालाई रिसेप्सनमा राखिछ?
हल्का पाण्डुहरूले कुरा नबुझेको अवस्था। रक्षालाई रिसेप्सनमा राख्नुको कारण चाहिँ हाम्रै सोलमारी खाजा घरको बिजनेस बढाउनलाई हो के। फेरि मेरो निर्णयलाई तिमीहरूले कहिले हुन्न भन्छौ र, होइन बले?
सही कुरो जिग्री बोरो, सही कुरो।
अन्त के केटी राखेपछि चाहिँ बिजनेस पनि बढ्छ, हल्का आकर्षण पनि बढ्छ के कके।
तेरो आकर्षण पनि तै बढा, तेरो बिजनेस पनि तै बढा, हामी चाहिँ तँसँग मिलेर काम गर्न सक्दैनौँ। पछि नराम्रो हुनुभन्दा जस्ट स्लो मोसनमा अहिले कुरो छिनोफानो गरौँ, हाम्रो सेयर फिर्ता गर, तँ एक्लै चला, तँसँग हामी काम गर्न सक्दैनौँ।
सही कुरो साङ्लो बोरो, सही कुरो। काम गर्न सक्दै सकिन्न।
त्यस्तो होइन के पाण्डुहरू, मैले हाम्रै फाइदाको लागि रक्षालाई रिसेप्सनमा राखेको अवस्था। अब कथालाई नै रक्षा मैचाङलाई रिसेप्सनिस्ट मागेपछि सकिगयो नि।
माग्छ नि कथाले, हामी पनि त पार्टनर हो यार। हामीसँग सरसल्लै नगरी तैँले एकलौटी हिसाबमा काम गर्न थालिसकेपछि तँसँग मिलेर काम गर्नुको औचित्य के? हँ? जस्ट स्लो मोसनमा भन्नुपर्दा हाम्रो सेयर फिर्ता चाहियो, हामी तँसँग मिलेर काम गर्न सक्दैनौँ। बले हिँड, बले हिँड।
यो होइन नि त पाण्डु तिमीहरूको लाइन। ठिक छ, छोड्छौ भने छोड, बोस एक्लैले चलाउँछ सोलमारी खाजा घर। That's it. Maichang हिसाब सुरु गर।
सुरु गरौँ भनेको मिसाउँदै मिसाउँदै तै पनि एकचोटि लास्ट चान्स गएर डाम्नाहरूलाई सोध्नु पर्यो। पार्टनरमा मिसायो भने त मिसाइहाले नि, होइन त?
ए होइ ए होइ, हन हौ सितेबा, फारम चलाउनु त गाह्रो पो होला जस्तो छ हौ। के त भन्दाखेरि आखिरमा हो नि, अब हातले काम गर्न छोडिगयो, एक दुईजना कामदार राख्नुपर्छ होला हौ।
ए हो, कामदार नै पो राख्नुपर्छ, ठिकै छ नि त।
मेरी आमै नि साथीहरू, के छ तपाईँहरूको हल्ली चल्ली? अनुहार त मलिन मलिन देख्छु त, के भो? अब मलाई फारममा पार्टनरमा राख भने मानेनौ त कि राख्छौ? लास्ट चान्स दिँदैछु, म जतिको पार्टनर हुन लायक मान्छे त अरू पाउँदै पाउँदैनौ नि, होइन त?
ए होइ ए होइ, हन तेरो कुरो त हामीले अघिल्लो एपिसोडमै टुङ्गाइसकेका छौँ नि। के त भन्दाखेरि आखिरमा हो नि, के को लास्ट चान्स?
डाम्ना पख, मलाई एपिस होइन, कुखुरा पालन कसरी गरिन्छ भन्ने कुरो अब म सिकाउँछु। मेरो पोल्ट्री फारम देखेर तिमीहरूलाई डाह लाग्ने बनाउँछु। यो गाउँकै नमुना पोल्ट्री फारम हुनेछ मेरो। अनि तिमी डाम्नाहरू मलाई पनि सेयर चाहियो हजुर भनेर झुक्दै आउनेछौ पख।
ए हो, पाँडेले झुक्दै जाने पो बनाउँछ, ठिकै छ नि त।
ए आमा हो, होइन के अचम्म हो यो साङ्लो बोरो। रक्षालाई रिसिप्सनमा राखेपछि त जिग्री बोरोले सोलमारी खाजा घर उधौमै पो चलाउन थालेछ नि त।
त्यही त भने, उधौमै चलाउन थालेछ। यसो गरौँ, गल्ती हाम्रै हो होइन, बरु सेयर फिर्ता चाहिँदैन भनौँ क्या, माफी मागौँ क्या है।
रक्षा टोटल कति हान्यो?
जोड्दैछु त।
ओके।
जिग्री सरी यार।
सोरी बोरो, सेयर फिर्ता नगरौँ होला कुरो।
यो हो नि त लाइन। तर अहिले मेरो केही पनि चल्दैन, म चाहिँ के गर्नु?
ओके भनिदेऊ।
कम।
ए होइ ए होइ, हन सितेबा।
किन खुबीका हो?
अब यो छिमल कुखुराबाट त राम्रै फाइदा भयो।
सही हो।
अब अर्को छिमल कुखुरा चाहिँ हाल्ने कि नहाल्ने के त भन्दाखेरि आखिरमा हो नि। अब आफ्नो हातको हालत यस्तो छ।
त्यही त नि।
कठै बरी लै लै, अब तिमीहरूको प्रतिस्पर्धा भनेको चाहिँ ब्रोइलर कुखुरासँग हुन्छ। तिमीहरूलाई विस्थापित गराउनको लागि गाउँमा भटाभट ब्रोइलर भित्रिँदैछ। अब मलाई काजी बनाउने या पाजी बनाउने सबै तिमीहरूमा भर पर्छ, होइन त?
हन पाँडे।
किन डाह लाग्यो? कसरी सानोभन्दा सानो ठाउँमा धेरै कुखुरा पालन गर्न सकिन्छ भन्ने कुराको गतिलो प्रमाण हो यो जाम्नाहरू। मबाट त पुरै जिल्लाले सिक्नुपर्छ। थोरै ठाउँ धेरै कुखुरा, कम लगानी झ्याम्मै आम्दानी भन्ने मूल नाराका साथ अगाडि बढेको मान्छे हुँ म। बरु तिमीहरूसँग फुर्सद छ भने आऊ यहाँ, 2 घन्टा जति म क्लास लिइदिन्छु तिमीहरूलाई।
जस्ट स्लो मोसनमा भन्नुपर्दा के पारा हो? टन्न खाने अनि बिल नतिरी हिँड्न खोज्ने।
तपाईँ चाहिँ के पारा हो? जिग्री सित्तैमा खानु बोलाएको थियो, आएर खाइदिएँ। उठाउनुहोस्।
जिग्री, लागे है म पनि, पैसा त पर्दैन नि।
ओके, आइदिनु भयो, अपलोड गरिदिनु भयो, thank you.
जिग्री लाग्यो है हामी।
ओके।
जिग्री लाग्यो है हामी।
ओके।
जिग्री लाग्यो है हामी।
Okay, see you again.
जिग्री, हाम्रो चाहिँ कुरो क्लियरै छ। जस्ट स्लो मोसनमा भन्नुपर्दा हाम्रो सेयर फिर्तै ठिक होइन?
सही कुरो साङ्लो बरो, सही कुरो। सेयर फिर्ता कुरो जुम बरो।
बालै भएन नि, होइन म चाहिँ।
साङ्लो बरो, गराक त भटाभट आउँदैछ नि त। सेयर फिर्ता नमागौँ होला हौ।
त्यही त, म पनि त्यही विचार गरिरहेको छु कि एक राउन्ड फेरि जिग्रीसँग माफी मागिदिने हो।
पैसा पर्दैन, खाना आइज भन्दा को नआउला, होइन जिग्री?
आसमान।
आज त दिनभरि भने नि कुर्छु, टन्नै फुर्सद छ मलाई।
फिर्ता, सेयर फिर्तै हो, लागु भयो।
बोस, बोसले चलाउँछ, बालै भएन नि, होइन मै चाहिँ।
तिमीहरू चल्लीहरूसँग मेरो ठुलो सपना छ। तिमीहरू सबै मिलेर त्यो खुपीको बाउ र सितेबाको कुखुरा फारमलाई उत्तानो पारिदिनु पर्छ है। त्यही भएर बेलैमा टन्न खाने, हातमुख धुने, चर्पी गर्ने अनि आफ्नो घरमा छिर्ने है त चल्लीहरू। ए जामना, के हेरिराखेका छस् तैँले? यहाँ चल्लीहरूलाई हेरिया।
जिग्री, अनि रेस्टुरेन्टको मासिक भाडा कति हो, अग्रिमेन्ट कतिको गरेको छ, मलाई त सबै डिटेल चाहिन्छ नि।
अब मैचाङले नै बोससँग डिटेल मागेपछि त सकिगयो नि। घर भाडा चाहिँ हल्का मिलाएर तिर्ने हो, एग्रिमेन्ट त डल्लै छ।
छ डल्लै। अनुमति बिना दर्ता नै नगरी मादक पदार्थ बिक्री वितरण गर्ने, अर्काको घरमा जबरजस्ती कब्जा गरेर उहाँलाई धम्काएर हप्काएर होटेल सञ्चालनमा ल्याउने। आजबाट तेरो सोलमारी बन्द।
हेर खुबीका बाउ, मैले भनेको कुरा मानौ, कुखुराका चल्ला हालौँ।
सबैले छोडेर गए पनि तँ चाहिँ मलाई छोडेर नजा है, मेरो सबै आशा भरोसा तैमाथि छ।
ए होइ ए होइ, हन पाँडे, नमुना फारममा के भो?
मेरो सबै सपना चकनाचुर भयो खुपीका बाउ। कसको आँखा लाग्यो बरै भन्ने गीत जस्तो भयो बाबै। मेरो यत्रो पोल्ट्री फर्म देखेर म माथि कसको सराप लाग्यो नि खुपीका बाउ। मेरा त सबै चल्लाहरू मरे नि होइन?
मर्छन् तेरा चल्ला। अर्का कुखुरा चोरेर लिएर आएर यहाँ कुखुरा फर्म खोल्ने, अझै एउटा त बाँकी रहेछ। खोले।
पाँडे, लोकलको प्रतिस्पर्धा ब्रोइलरसँग होइन त? ए होइ ए होइ, ल आजदेखि यो कुखुरा फारम तेरोमा। के त भन्दाखेरि आखिरमा हो नि त। अब डनहरू जति सबैले गुन्डागर्दी छोडेर कुखुरा पालनतिर लागे त राम्रो भइगयो नि।
ए हो, बाहुनले गुन्डागर्दी छोडेर कुखुरा पालनतिर पो लाग्यो, ठिकै छ नि त। आखिर बाहुनले के का लागि छोड्यो त गुन्डागर्दी?
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ भन्ने दिन गए। अब क्रसर बन्द भएको ठेक्कापट्टामा कसैले लिँदैन। प्रहरीको नजरमा सधैँ अपराधी भएर गुन्डागर्दी गर्नुभन्दा बरु कुखुरा पालन नै ठिक छ। ल आजबाट यो फर्म मेरो भयो, तपाईँहरूले खोर चाहिँ सफा राखिदिनु होला, म आजैबाट चल्ला हाल्छु।
ए होइ ए होइ, हन सितेबा, अब झाडु लाउनु त तपाईँले त होला, के त भन्दाखेरि आखिरमा हो नि, मेरो त हालत त्यस्तो छ।
ए हो, मैले नै पो झाडु लाउनु पर्ने, त्यो चाहिँ ठिक छैन खुबीका बाउ।
किन ठिक छैन? अब मेरो हातले काम गर्दैन। ए होइ ए होइ, हन पाँडे, तँ यहाँ आइज त।
किन आउने म त्यहाँ, तिमीहरू यहाँ आऊ।
ए होइ ए होइ, हन तँलाई हाम्रो फारममा सेयर चाहिएको होइन? लु आइज। पाँडे, तँमाथि हामीले अन्याय गऱ्यौँ हौ, सँगै फारममा मिसाओ भन्दा नमिसाएर गल्ती गरे जस्तो लाग्यो।
हो त।
त्यही भएर हामी तिनजना मिलेर कुखुरा फारम चलाउनु पर्यो। के छ तेरो विचार, हुन्छ होइन?
कहाँबाट नहुनु, भइहाल्छ नि। यस्तो प्रस्तावलाई पनि म हुन्न भन्छु होला त, होइन?
सही हो, आखिर के का लागि हुन्न भन्नु र होइन पाँडेजी?
हो त।
लु अब तिनजना मिलेर पार्टनरसिपमा काम गरिन्छ, हामी चल्ला लिन जाउँ।
त्यही त।
पाँडेजी, तपाईँको काम चाहिँ भित्र खोर सफा गर्ने।
मेरी आमै नि भइहाल्छ नि। अब मेहनत गरिन्छ, नङ्ग्रा खियाइन्छ, कुखुरा पालिन्छ। खोइ झाडु।
काका मालिक हुन्छु भन्थ्यौ, नोकर पो भएछौ, कहिलेदेखि काम थाल्यौ?
डाम्ना, मालिक भइसकियो, सेयर हालिओरी कामको बाँडफाँड गर्दाखेरि यो कुखुराको खोर साफ गर्ने काम चाहिँ मेरै भागमा पर्यो के। लु साइडमै आइपुगिस्, झाडु बोकेर यता आइजो। तँ पनि त सेयर होल्डरको भतिजो होस् नि, हक छ तेरो पनि, होइन? थाल यहाँबाट थाल।
तिमीहरूका सन्तानले काम चाहिँ राम्रै पाएछौ, कतिखेर सक्छौ?
होइन के भन्छ यो? कसले काम पायो? आफ्नै फारम हो, जतिखेर काम सके पनि तँ डाम्नलाई के चासो?
के रे बुढो, एउटा कुरा चाहिँ के याद राख भने नि, यो फारम चाहिँ मैले किनिसकेँ।
लु है पाँडे, छिटो सफा गरिसक। ऊ बाहुनले चल्ला ल्याउने बेला भइसक्यो, होइन बाहुन?
तँलाई डाम्ना उल्टै मलाई पो उत्तानो पारिस् होइन? अनि बाहुन तिमी चाहिँ के भएको भन त? यस्तो खोरमा पनि पैसो हाल्ने हो? मुसाले चल्ला जति त साफ पार्छ त।
पार्दैन, मुसा मार्ने हो, प्वाल टाल्ने हो।
कठैबरी लोइ लोइ मुसा त मार्लास्, प्वाल पनि टाल्लास्, तर गाउँमा त चोरहरूको त बिगबिगी छ। तेरा कुखुरा त चोरहरूले चोरेरै सिद्ध्याउँछन्।
यो बाहुनडनको खोर हो, जो चोर्न आउँछ त्यसको खुट्टा भाँच्छु म। रातभरि दिनभरि अब ड्युटी गर्छु म यहाँ।
जोइन्टे पार लाग्दैन, बाटो लाग्नु।
पाँडेले मलाई भाँडेर भाँडिने डन देखे कि क्या हो?
ओइ बाहुनडन, काकाले भनेको कुखुरा पालेर फाइदा छैन रे, बर्ड फ्लू लागेर मर्छन् रे।
हेलो।
जिग्री, कता छौ तिमी?
म घरमै छु मैच्याङ, के को लागि होला भन न।
के को लागि भन्दा पनि आज शिवरात्रि रहेछ, त्यहाँ जे पाइ त्यही नखाऊ है। तिम्रो त भरै लाग्दैन, त्यही सम्झाउनुलाई फोन गरेको नि।
सुन न रक्षा, खाना त म के नै खान्छु र, तैपनि आज शिव सुड्डोको बर्थडे रहेछ, हल्का प्रसाद त ग्रहण गर्नै पर्यो नि।
त्यस्तो नभन न जिग्री, त्यो जे पाइ त्यही नखाएर पनि त शिवरात्रि मनाउन सकिन्छ नि, खानै पर्छ र। तिमी मलाई साँच्चै माया गर्छौ भने मेरो लागि केही पनि नखाऊ है, प्लिज।
ओके ओके रक्षा, तिमी ढुक्क भएर बस, म केही पनि खान्न, सकिगयो नि।
Thank you Jigri.
आज शिवरात्रिको दिन हल्का बनाएर हान्दिउँ भनेको मैच्याङले चाहिँ केही नखा भनिदिइरह के, अति त गर्नु हुँदैन नि यार।
होइन, के अचम्म हो यो, दुध पो तताइराखेको छस् त?
दुध दहीतिर लागेको अवस्था, सोलमारी आउट, दुध दही इन।
अब चाहिँ छोरो सुध्रेछ है। खै ले त, म नि एक गिलास खाउँ।
त्यसो चाहिँ नगरौँ होला हो सुड्डे, मलाई नै पुग्दैन।
चुप लाग। आफ्नै आमाले पनि तैँले तताएको दुध खान नपाउनु भन्ने छ।
मसँग हिँड त।
कहाँ काका?
केटी हेर्न।
तिमीलाई?
तँलाई के जाम्ना, तँलाई म भन्दा बुढो भइसकिस्, अब पनि बिहे गर्नु पर्दैन। त्यहाँ एक ठाउँमा कुरो चलाउनु पर्यो, लु हिँडिहाल्छ।
साङ्लो बोरो, आज के हो अरे?
शिवरात्रि।
अनि शिवरात्रि जस्तो यत्रो महान चाडमा हाम्रो पारा यही हो त?
के सार हो त चाहिँ? जान त प्रसाद सरसाद खोजेर लिएर आइज, जसलो मोसनमा हानिदेऊ।
ए आम्मा हो, मैले चाहिँ कहाँबाट ल्याउनु नि प्रसाद? कि त नाइट बस चढेर पशुपतितिरै जानु पर्यो। बरु जिग्री बोरोले पो मिलाउनुहुन्थ्यो कि। कहाँ जानु भएछ आज जिग्री बोरो?
पाण्डुहरू, तिमीहरू यहाँ पो छौ?
कहाँ जानु त? शिवरात्रिको दिनमा पनि सुक्खा भएर बस्नु परेको छ यार। जिग्री लौ न, तैँले केही गर्नु पर्यो यार।
केही गर्नु पर्यो भन्दा पनि मैले केही गरिसकेको छु के कके, तिमीहरू टेन्सन नल्याउ न। अब हल्का रमाइलो गर्नुपर्ने अवस्था सकिगयो नि। ए
ए आमा हो, घोटा?
यस, घोटा।
जसलो मोसममा भन्नुपर्दा अब हुने भयो रमाइलो। लु बसिहाल्नु त।
बाबा, ए वरिष्ठ बाबा, तपाईँ मलाई छोडेर कहाँ जानुभएको? तपाईँलाई थाहा छ म आज कति खुसी छु। बाबा आउनु न मेरो अगाडि छिटो।
खै वरिष्ठजी हुनुहुन्न?
बाबा, बाबा पो आउनु भएछ। ए बाबा।
ए हो, बाबा नै पो, ठिकै छ। मसँग नजिस्किनुहोस् न तपाईँ, मलाई तराजु चाहिएर लिन आएको, खै दिनुहोस् न, म गइहाल्छु।
तपाईँ मेरै बाबा त हो नि, आउनुहोस् न बसौँ।
ए हो, बस्ने नै पो हो, ठिकै छ। आखिर यी सब के का लागि हो? मैले त केही कुरै बुझ्न पो सकिनँ त।
के बुझ्नु पर्दैन के बाबा, तपाईँले मलाई बुझ्नु न भइगयो नि।
ए हो, कुरो त्यसो पो हो, अँगालै पो मारिदिएको, ठिकै छ नि त।
बोरोहरू यो बडा दसैँ चाहिँ उदुमै रमाइलो भयो है।
बडा दसैँ भन्छ यार, पाण्डुलाई लागेछ। आज भाइटिका हो नि।
तिमीहरू दुवैजनालाई लागेछ है। खासमा आज तिज हो, तिज।
हो त साँच्चै। ल रक्षा मैचाङको पो फोन आइदिरहेको छ यार पाण्डुहरू। रक्षा।
जिग्री कहाँ छौ? केही खाएको त छैनौ नि?
छैन रक्षा, मैले केही पनि खाएको छैन। हामी त क्या भजन गाइदिरहेछौँ।
राम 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 गए वनैमा मृग झऱ्यो स्याउली बने। राम राम
होइन, म अहिले भजनमा बिजी छु, पछि कुरा गरौँला है।
स्याउली बनैमा
कठै परी लै लै होइन, तिमीहरू के गर्दैछौ यहाँ?
पाँडे सोल्टी पो, हामी त हल्का सेलिब्रेट गरिरहेको अवस्था। अनि सोल्टी चाहिँ कता?
म त यो जोइन्टे डाम्नालाई केटी हेर्न हिँडेको, अलिक हतार पनि छ, हामी त हिँडी पनि हाल्यौँ है।
सोल्टी त्यसो भए हल्का दुध खाएर जाऊ न त, केटी हेर्नलाई चाहिँ इनर्जी चाहिन्छ के होइन?
जोइन्टे भित्तीले भनेको चाख दिएर जाऊँ न त होइन भित्ती?
के को दुध हो यो, गाईको कि भैँसीको?
ए भैँसीको होला।
बाबा, अब तपाईँ मलाई छोडेर कतै नजानुहोस् है।
ए हो, कतै पो नजानु, ठिकै छ नि त। अब त छोड्ने कुरै भएन नि। अब सधैँभरि नै यसरी नै अँगालोमा राखिराख्छु नि, कि कसो?
ए होइ ए होइ, हन सीतारामजी, के त भन्दाखेरि आखिरमा हो नि त। के पारा हो यो, के गरेको यो?
खै के हो के हो खुपिका भाउ, मलाई नै पो थाहा छैन त। तर कुरा के हो भने नि खुपिका भाउ, अहिले म स्वर्गीय आनन्दमा छु।
स्वर्गीय आनन्द म देखाउँछु तिमीलाई। हन दिदी, तिमी चाहिँ के भाग्यो हँ? भिनाजु नभएको बेला के नाटक हो यो हँ?
त्यो कुरा छोडिदिनुहोस्, मेरो बाबालाई लखार्ने तपाईँ को हो?
ए ज्वाइँजी, हामी कता हिँड्या रे?
काका पनि हामी केटी हेर्न हिँडेको होइन।
ए हो त है, कसकी छोरी रे त्यो केटी चाहिँ?
आफै केटी हेर्न लिएर हिँड्छन्, अहिले कसकी छोरी रे?
होइन, म तँलाई आज कुनै पनि हालतमा केटी चाहिँ म तँलाई हेराएरै छोड्छु आज। बाटो धेरै लामो छ, आया आया आजै पुग्नु पर्छ। म चाहिँ मेरो पछि पछि आइज है।
के को पछि पछि नि, म यहाँ यति माथि आइसकी, यता हेर त।
पखै म आइहाल्छु।
हेर्नु त त्यहाँ उहाँको मुस्लो निस्किरहेछ। बास्ना त अर्कै आइरहेछ। हिँड त एकतालि हेरौँ।
शिव बुढो मान्दै मान्दैन, अति गर्दा पनि मान्दै मान्दैन। ओके,
यो पाराले त झनै मान्दै मान्दैन।
ए तिमीहरू पो छौ यहाँ, के गरिरहेको छौ तिमीहरू यहाँ?
सर आज शिव सुड्डोको बर्थडे हो नि त, त्यही भएर हल्का बुढोको भजन हानिदिरहेको अवस्था सकिएको नि।
भजन मात्रै गाउँछौ तिमीहरू, शिवरात्रिको न्युमा दिनदहाडै गाँजा खाएर हल्ला गर्ने। ए केटा पकड यिनीहरूलाई।
किन लखेट्नु भएको यिनीहरूलाई?
शिवरात्रिको न्युमा गाँजा खाएर बस्नेलाई नलखेटेर कसलाई लखेट्ने त? झन् यो जिग्री भन्ने त महाको गजरी रहेछ, यसलाई त म भित्रै हाल्ने हो।
छोरी हेर्न आउने कुरो थियो, अहिलेसम्म आइपुग्दैनन् त।
कठैबरी लै लै आइपुग्यौँ त हामी।
ए आइपुग्नु हो, नमस्कार।
नमस्कार।
बसौँ बसौँ।
तपाईँको छोरी बिहे गर्ने भतिजो यही हो। केटो कस्तो लाग्यो कुन्नी हजुरलाई?
हेर्दा त राम्रै हुनुहुन्छ, अनि के गर्नुहुन्छ उहाँले?
यो दुबई पुलिस हो, पैसो त लोतै कमाउँछ यसले। अहिले 3 महिने छुट्टी लिएर आएको यो जाम्नु।
ए, दुबई पुलिस भनेपछि त राम्रै रहेछ। तपाईँहरूले पनि त मेरो छोरी हेर्नु पर्यो नि, मन पर्छ कि पर्दैन? छोरी, ए छोरी, एकचोटि बाहिर आऊ त। होइन क्या हो, केटी हेर्न आउने उहाँ, तपाईँ पो एकहोरो हेर्नुहुन्छ त।
खासमा कुरो के हो भनेदेखि दुबई पुलिस चाहिँ म हो। यो त मेरा घरमा भटुवा लागेर बसेको भाटे हो। यस्ता भाटेलाई पनि छोडिदिनुहुन्छ? योभन्दा बढी कन्त बिजोग त अरू के पनि हुँदैन। ल जा।
के भन्छन् यी काका, खासमा दुबई पुलिस त म हो।
नापिस, मेरा घरमा घिँडाका डल्ला हँसुलेर बस्दैमा दुबई पुलिस हुन्छ? दुबई पुलिस त म हो। मैले दुबई पुलिसमा कति दुःखले जागिर खाएको त्यो जाम्नालाई थाहा छ।
यत्रो केटी हेर्न आइरहेछ, तिमीले भन्ने?
हैया बा, दुबई पुलिसमाथि हातपात, तँलाई जाम्ना, तँलाई जाम्ना मारिदिन्छु। हैया, हैया, जाम्ना, दुबई पुलिस म हो।
के तरिका हो यहाँ तिमीहरूको? छोरी माग्न भनेर आएको छ, म दुबई पुलिस हुँ भनेर आफू आफूमा कुटाकुट गरेको छ। दुबई पुलिस को भनेर पहिला फिक्स गर्ने, अनि त्यसपछि मेरो छोरी माग्न आउने।
दुबई पुलिस म हो, यो होइन।
बाटो लागा फेरि खाउला नि फेरि। कस्ता कस्ता पनि आउँछन् छोरी माग्न। ध्यात, के देख्नु परेको?
दुबई पुलिस म हो।
होइन, म हो।
म हो।
म हो।
म हो।
म हो।
म हो।
आफ्नो रीतिरिवाज संस्कृतिको जगेर्ना गरौँ, सभ्य र अनुशासित तवरले चाडपर्व मनाऔँ।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी।